नमस्कार, सुदूरपत्र अनलाईनको विशेष खबरमा स्वागत छ। म लवदेव धामी। आज हामी जुन पछिल्लो समयमा बर्खा याम लागेसँगै डेँगु संक्रमणको अवस्था गम्भीर हुँदै गएको छ, बढ्दै गएको छ। जुन पानी जम्नेदेखि लिएर वर्षा लागेसँगै ठाउँ ठाउँमा डेँगुको उत्पादन वृद्धिसँगै डेँगुले रोग सङ्क्रमण गर्ने जुन खतरा बढेको छ, त्यसै अवस्थामा कसरी त्यो डेँगुलाई नियन्त्रण गर्न सकिन्छ, यो समस्या विशेष गरी यो समय मात्रै हुन्छ, यो समस्यालाई कसरी अहिले त अब तराईका जिल्लाहरूमा त बाह्रै मास डेँगुको सङ्क्रमण पनि भइरहेको छ, बाह्रै मास डेँगुको प्रकोप छ, यसलाई कसरी निराकरण गर्न सकिन्छ, सर्वसाधारणमा कसरी चेतना विकास गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिनुको लागि आज हामी जिल्ला स्वास्थ्य कार्यालयमा पुगेका छौँ। सरसँग कुराकानी गर्छौँ। सर नमस्कार।
नमस्कार।
सर्वप्रथम हजुरको परिचयतर्फ जाउँ।
ए हस्, धन्यवाद। म मिनबहादुर धामी, स्वास्थ्य कार्यालयमा म हेल्थ एसिस्टेन्ट पदमा कार्यरत छु र यो चाहिँ डेँगु लगायत यो महामारी जन्य कार्यक्रम हेरिरहेको छु।
सर, अब आज हामी अन्य महामारीजन्य भन्दा नि अब यो समय पनि हो, विशेष गरी अब डेँगुले काटेर मान्छेहरू जुन रोगहरू सङ्क्रमण तीव्र हुन्छ र समस्या भएर आउने गर्छन्। अब कैलाली जिल्लाको सेरोफेरोमा यो डेँगु सङ्क्रमणको अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ?
वास्तवमा एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो सरले। डेँगु रोग चाहिँ लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। अब अहिले यो चाहिँ सामान्यतया मनसुन हुनुभन्दा अगाडि वा मनसुन पछिसम्म चाहिँ यसको के अरे विशेष के अरे वृद्धि हुने केसहरू देखा पर्ने अथवा लामखुट्टेको वृद्धि विकासमा चाहिँ हुने चाहिँ हुन्छ। यो चाहिँ विशेष गरी यो फागुन चैतबाट सुरु भएर असोज कार्तिकसम्म एकदम पिकाहरूमा चाहिँ यसो जान्छ। अब यसको मतलब यो हो कि अरू बेला हुँदै हुँदैन चाहिँ भन्न मिल्दैन। तथापि चाहिँ विभिन्न किसिमका अहिलेसम्मका तथ्यहरू अथवा चाहिँ हाम्रो प्रत्येक वर्ष चाहिँ निस्किने रिपोर्टको आधारमा चाहिँ यो चाहिँ विशेष गरी गर्मी सुरु हुनुभन्दा के अरे सरी बर्खा सुरु हुनुभन्दा अगाडिको र बर्सातको पछिको समयसम्म अलिकति बढी सक्रिय भएका छन्। वास्तवमा अहिले डेँगु चाहिँ केही पछिल्ला वर्षहरूमा एकदमै यो चाहिँ प्रकोपकै रूपमा चाहिँ के अरे वृद्धि भइरहेको छ। यो डेँगु भन्ने सामान्य यो चाहिँ भन्नुपर्दा हामीले लामखुट्टेको टोकाइबाट लाग्ने के अरे रोग हो, यो भाइरल रोग हो। यो चाहिँ एजिप्टाई र एजिट एल्बोपिक्टस भन्ने चाहिँ लामखुट्टेले टोकेमा चाहिँ सर्छ। तर यो अरू लामखुट्टेभन्दा अलिकति यसको चाहिँ के अरे टोकाइ चाहिँ के अरे अलि चाहिँ फरक छ। यसले चाहिँ दिउँसो टोक्छ मान्छेलाई। यसलाई हामीले डे बाइटर पनि भन्छौँ अथवा चाहिँ टाइगर मस्किटो पनि भन्छौँ, जसले गर्दा यो हेर्दाखेरि पनि अलिकति बाहिर छालामा चाहिँ भनौँ न यो चाहिँ अलिकति ऊहरू हुन्छ, बाघको जस्तो भनौँ न टाटेमाले हुन्छ, जसले गर्दा त्यसलाई टाइगर मस्किटो पनि भनिन्छ। त्यस्तै चाहिँ यसले विशेष गरी सक्रिय रहने भनेको बिहान र साँझको समयमा एकदमै बढी सक्रिय रहन्छ, जसले गर्दा यो चाहिँ हामी जो कोहीलाई पनि यसले धनी गरी।
सर, अब एउटा कुरा, मैले डेँगु दुई प्रकारका हुन्छन् होइन उसरी, अब त्योमध्ये बढी खतरा चाहिँ कुन डेँगुबाट हुन्छ, कुन लामखुट्टेबाट?
यो अब विशेष गरी यो चाहिँ डेँगु सार्ने लामखुट्टेमा मैले अघि भने दुईटा किसिमका भए, एजिप्टाई र एजिप्ट एल्बोपिक्टस, जो चाहिँ एजिप्टाई चाहिँ सबभन्दा बढी चाहिँ त्यसकोबाट चाहिँ सङ्क्रमित भएको छ। अर्को चाहिँ यो डेँगुको एउटा समस्या कस्तो छ भने यो चाहिँ यसको एकचोटि सङ्क्रमित भइसक्यो भने यसको अन्डा नै दूषित भएर जन्मिन्छ अथवा चाहिँ त्यसले फुल पार्दा त्यसको अन्डा नै दूषित भएर नै हुन्छ र कुनै व्यक्तिलाई, स्वस्थ व्यक्तिलाई टोक्यो भने फेरि त्यो व्यक्तिलाई सार्छ। भन्न खोजेको कुरा के भनेपछि कुनै व्यक्तिलाई सङ्क्रमण भएर मात्र सार्ने होइन कि अगाडि यदि सङ्क्रमित लामखुट्टे छ भने त्यो लामखुट्टेबाट जन्मिएका अझ त्यसपछि वृद्धि विकास भएका जो चाहिँ उत्पादन भएका लार्भा प्युपा हुँदै एडल्ट लामखुट्टेहरू हुन्, उहाँहरू एडल्ट लामखुट्टेले टोक्यो भने त्यसपछि सङ्क्रमित हुन्छ। र अर्को के हुन्छ भने कुनै पनि व्यक्ति एकचोटि सङ्क्रमित भइसक्यो डेँगुबाट भने त्यसपछि चाहिँ हुने सङ्क्रमण भनेको पहिलेको तुलनामा अलि बढी खतरनाक हुन्छ। भनेपछि त्यसको चाहिँ सेरोटाइप भन्छु, सेरोटाइप 1 2 3 4, यसको चारवटा टाइप हुन्छ। अघिल्लोचोटि गत वर्ष मलाई भएको थियो अथवा केही महिना अगाडि मलाई भएको थियो भने फेरि भयो भने त्योभन्दा अलि बढी समस्या चाहिँ यसले निम्त्याउँछ। सामान्यतया डेँगुमा चाहिँ धेरै ज्वरो आउने, एकदमै एक्कासी ज्वरो आउने, आँखाका गेडी दुख्ने, के अरे रगतमा चाहिँ प्लेटलेटको मात्रा कम हुँदै जाने, रगत कम हुँदै जाने र त्यस्तै गम्भीरताको प्रकृति अनुसार धेरै समस्या भयो भने अस्पतालै भर्ना हुनुपर्ने अथवा चाहिँ रगतै चलाउनु पर्ने अवस्था पनि आउन सक्ने हुन्छ। यो चाहिँ सामान्यतया केही डेङ्गुका त सामान्य लक्षणहरू एक हप्तामा आफै ठिक भएर पनि जान्छ, तथापि चाहिँ त्यसको ठिक भएर जान्छ। अब त्यसपछि डेङ्गु लाग्दैन भन्ने होइन, फेरि चाहिँ सङ्क्रमण भयो भने त्योभन्दा अलिक कडा खालको हुन्छ। सुरुको चाहिँ पहिलोचोटिकोमा चाहिँ सङ्क्रमित हुँदा कुनै पनि व्यक्ति त्यति चाहिँ त्यो चिन्ह लक्षण देखिँदैन, नर्मली ज्वरो आयो त्यो मान्छेलाई एक हप्ता जति टाइम पिरियडपछि रिकभर हुन्छ। तर फेरि त्यसको गम्भीरता हुँदै गयो, फेरि फेरि उसलाई सङ्क्रमण हुँदै गयो भने त्योभन्दा पछि चाहिँ बढी चाहिँ त्यसको अवस्था हुन्छ। गत वर्ष अथवा विगत केही वर्ष यता नेपालमा चाहिँ डेङ्गुको प्रकोप एकदमै उच्च दरमा चाहिँ वृद्धि भइरहेको छ र गत वर्ष 2024मा पनि करिब 34,000 चाहिँ हाम्रो के अरे देशभरि चाहिँ सङ्क्रमितको सङ्ख्या थियो भने हाम्रो यहाँ चाहिँ सुदूरपश्चिममा 1444 थियो गत वर्ष 2024को तथ्याङ्क अनुसार। र 2024मा 1400 मध्ये 520 जना चाहिँ कैलालीका थिए, जो चाहिँ अब करिब करिब 1/3 भन्दा पनि लगभग 35-40% आसपासमा चाहिँ हाम्रो सुदूरपश्चिमको प्रदेशको चाहिँ भारको कैलाली जिल्लामा थियो। भनेपछि यो डेङ्गु चाहिँ फैलिने क्रमहरू गत वर्षको तुलनामा त्योभन्दा अघिल्लो वर्षकोहरूमा हेर्ने हो भने दिन प्रतिदिन बढ्दै अवस्थामा छ। केही एक दुई वर्षमा एकदमै धेरै बढेको थियो। तथापि चाहिँ हामीले यो चाहिँ लामखुट्टेलाई त हामी पूर्ण रूपमा कन्ट्रोल गर्न सक्दैनौँ, तथापि हामीले नियन्त्रण गर्न विभिन्न किसिमका।
सर, अब मैले रोकेँ यहाँलाई। अब हाम्रो पहिले भइरहेका प्रयास लामखुट्टेको जुन लार्भालाई नष्ट गर्नुपर्ने हो नि त, अब लार्भालाई नष्ट गर्नको लागि योभन्दा पहिला भइरहेका प्रयास र अब यसपटकको लागि जुन स्वास्थ्य कार्यालय के योजना बनाएको छ यसबारेमा जाउँ।
हो एकदम। धन्यवाद सर, म यो तिर म पुग्दै थिएँ। वास्तवमा चाहिँ यो लामखुट्टे को सङ्क्रमण भइसक्यो अथवा चाहिँ डेङ्गुको सङ्क्रमण भइसक्यो भने र त्यसपछिबाट अरूलाई जोखिम नहुन दिन, समुदाय, टोल, छिमेक सबै बचाउनको लागि सबैभन्दा उत्तम उपाय नै यहाँले भने जस्तै लामखुट्टेको वासस्थान खोजी गरी त्यसको चाहिँ लार्भा नष्ट गर्ने अभियान नै उपयुक्त हो। र हामीले चाहिँ यो लामखुट्टेलाई नियन्त्रण गर्न त हाम्रो बसमा छैन, सम्भव छैन, पूर्ण रूपमा हामी नियन्त्रण गर्न सक्दैनौँ। तथापि चाहिँ त्यसलाई न्यूनीकरण गर्न अथवा त्यसको लार्भा खोजी गरी लार्भा नष्ट गर्ने अभियान चाहिँ हामीले नियमित रूपमा सञ्चालन गर्ने। हामीले प्रत्येक स्वास्थ्य संस्था मार्फत हाम्रो के अरे स्वास्थ्य संस्थामा प्रत्येक शुक्रबार अथवा चाहिँ 15 दिनको एकचोटि लार्भा खोज र नष्ट गर अभियानहरू नियमित अभियानकै रूपमा लिनु, त्यसलाई कार्यक्रम होइन कि अभियानको रूपमा लिने। त्यस्तै विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रमबाट स्वास्थ्य सचेतनाका कार्यक्रमहरू गर्ने भनेर हामीले प्रत्येक स्वास्थ्य संस्थाबाट पनि हामीले त्यो किसिमले प्रत्येक पालिका पालिकामा हामीले खबर पनि गरेका छौँ। तथापि डेङ्गु हामी देखिसक्यो भने पनि त्यसमा चाहिँ हाम्रो त्यसको डेङ्गुको के अरे सङ्क्रमणको अवस्था हेरेर, जस्तै त्यसमा चाहिँ NS1 antigen antibody भनेर हुन्छ, IgG IgM एन्टिजिनमा, जसमा चाहिँ हामीले NS1 positive हो भने त्यो अर्ली स्टेज हो, त्यो मान्छेलाई तुरुन्तै सङ्क्रमण भयो, चाँडो सङ्क्रमण भयो भन्ने बुझिन्छ। र IgG IgM भनेको चाहिँ अलिकति लेट स्टेज हो भन्ने बुझाइ हुन्छ। यदि NS1 positive देख्यो भने त्यो लगायत अथवा यसरी डेङ्गु पोजिटिभ देखाएको छ भने त्यो क्षेत्रलाई बढी चाहिँ प्राथमिकतामा राखी लार्भा खोज र नष्ट गर भन्ने अभियानहरू हामीले प्रत्येक स्वास्थ्यकर्मी, स्वयंसेविका, आमा समूह लगायत हामीले गरिरहेका छौँ। सँगसँगै हामीले यो पनि आह्वान गरेका छौँ विभिन्न सार्वजनिक स्थलहरूमा पनि लार्भा खोज र नष्ट गर अभियानलाई चाहिँ सरसफाइको रूपमा लिन अथवा चाहिँ हप्ताको रूपमा गर्न हुन आम सदम सर्वसाधारणलाई पनि हामीले अपिल गरेका छौँ। विभिन्न किसिमका सञ्चार माध्यमहरू, विभिन्न किसिमका तपाईँका सङ्घ संस्थाहरूबाट, विभिन्न निकायहरूमा रहेका सार्वजनिक स्थलमा हामीले ब्यानरहरू राखेर योसँग पनि यसरी बच्न सकिन्छ, यसका चिन्ह लक्षण यो हुन् र सावधानी हामीले यो गर्नुपर्छ भन्ने कुराहरू हामीले चाहिँ प्रत्येक के अरे स्वास्थ्य संस्था लगायत हामीले सार्वजनिक स्थल अथवा यस्तो अलि चर्चित ठाउँहरूमा पनि हामीले त्यसरी चाहिँ राखेका छौँ। साथै चाहिँ हामीले घरमा रहेका गमलाहरूमा पनि हप्ताको एकचोटि चाहिँ त्यो पानी चेन्ज गर्ने, कुलरको पानी चेन्ज गर्ने, फ्रिजको पछाडि चाहिँ रहन सक्छ। एउटा यसको विशेषता के छ भने डेङ्गुले यसको लागि धेरै त्यो ठुलै खाल्डो अथवा धेरै पानी जम्मा हुनु जरुरी छैन।
एउटा चाहिँ सानो हामीले पानी खाने त्यो बोतलमा रहेको प्लास्टिकमा पनि त्यसले चाहिँ हजारौँ सङ्ख्यामा चाहिँ के अरे आफ्ना लार्भाहरू उत्पादन गर्छ। यसले चाहिँ एउटा के छ भने फोहोर पानीमा अन्डा पार्दैन, फुल पार्ने भने यो लामखुट्टेले के अरे यसको लागि सफा पानी चाहिन्छ, जसले गर्दा यो चाहिँ हाम्रो धेरै ठुलो पानी पनि चाहिँदैन, धेरै एरिया पनि लिँदैन। त्यो भएको कारणले पनि हामीले हाम्रो यो सरसफाइलाई जोडिनु पर्यो, घर वरिपरि सरसफाइ कार्यालय योमा गर्नु आवश्यक हुन्छ भन्न चाहन्छु।
सरसफाइ गर्दा लामखुट्टेको सङ्क्रमण कम हुन्छ, डेङ्गुको सङ्क्रमण कम हुन्छ, यहाँले जानकारी दिनुभयो। अब यदि बाई the way त्यति गर्दा गर्दै पनि होइन सङ्क्रमण भइहाल्यो भनेपछि त्यसको उपचारका विधि के के छन्?
वास्तवमा यो अब नहुन दिनको लागि त हामीले त्यो किसिमले सरसफाइ गर्ने, लार्भा खोजेर नष्ट गरेर अभियान गर्ने त्यो प्रक्रियामा हामी जान्छौँ, अथवा चाहिँ सबैले आम पब्लिकले नै त्यसलाई सरसफाइ अभियान गर्ने भए। यदि सङ्क्रमित भइसक्यो भने अघि मैले यहाँलाई जानकारी गराए अनुसार जस्तै त्यो व्यक्तिलाई त्यस्ता किसिमका लक्षण चिन्ह देखे, धेरै ज्वरो, एकदम उच्च ज्वरो आयो, त्यस्तै चाहिँ उसको आँखाका गेडीहरू दुख्ने, रगतमा प्लेटलेटको मात्रा कम हुने, यस्ता लक्षणहरू देख्यो भने नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउनुपर्छ र चिकित्सक वा डाक्टरको सल्लाह अनुसार चाहिँ उपचार तथा व्यवस्थापन गर्नुपर्छ। र यसको लागि हामीले चाहिँ के अरे स्वास्थ्य कार्यालयबाट हामीले प्रत्येक स्थानीय तहहरूमा पनि के अरे विभिन्न किसिमका सचेतनामूलक अथवा चाहिँ हामीले के अरे जानकारीमूलक सन्देशहरू अथवा विभिन्न म्यासेजहरू पनि अथवा चाहिँ जिङ्गलहरू लगायत यो पठाएर पनि हामीले चाहिँ यो चाहिँ गरिरहेका छौँ। जस्तो
हामीले लामखुट्टे अर्थात् डेङ्गु सङ्क्रमणबाट बच्नको लागि उहाँले भने जस्तैका उपायहरू अपनाउनु आवश्यक छ र ती डेङ्गु सङ्क्रमणबाट बच्न सकिन्छ। आज सुदूरपत्र अनलाइनबाट डेङ्गु सङ्क्रमणबाट बच्ने उपाय र डेङ्गु सङ्क्रमणबाट हामीले कसरी डेङ्गुका लार्भाहरू नष्ट गर्नुपर्छ यी विविध विषयमा जानकारी दियौँ। यस्तै कुराकानीको लागि सुदूरपत्र अनलाइन हेर्दै गर्नुहोला। सरलाई पनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
सर्वप्रथम यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको सञ्चार माध्यमद्वारा सम्पूर्ण आम जनसमुदायहरूलाई अघि हामीले उल्लेख गरे जस्तै हामी रहे त्यसपछि हाम्रो समाज रहन्छ अथवा चाहिँ हामी स्वस्थ भई हामी चाहिँ आफ्नो क्रियाकलाप गर्न सक्छौँ। तसर्थ हामीले चाहिँ आफ्नो के अरे घर वरिपरि सरसफाइ अनि हामीले लगायत यो डेङ्गुको लार्भा खोजेर नष्ट गरेर अभियान अथवा चाहिँ सरसफाइमा ध्यान दिन अनुरोध गर्छौँ। साथै चाहिँ दिउँसो हिँड्नुपर्दा फुल बाउला भएका लुगाहरू लाउने, के अरे झ्याल ढोकामा चाहिँ जाली लगाउने अथवा हामी सुत्नुपर्दा दिउँसो पनि सुत्नुपर्दा झुलको प्रयोग गर्नुहुन सम्पूर्ण आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, क्यामेरामा यमुना साहुलाई धन्यवाद दिँदै म लवदेव धामी बिदा हुन्छु। नमस्कार।